नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक।
जापान मनी एक्सप्रेस, नेपाल पैसा पठाउने सजिलो माध्यम। विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
11औं नेपाल फेस्टिभल मूल आयोजकमा नेपाली दूतावास। जननेता बीपीको इतिहासको जेल जापानमा प्रदर्शन। पूर्वाधार विकासमा थप सहयोग गर्ने जापानको प्रतिबद्धता। जापानमा मोबाइल सिम अब सहजै लिन सकिने। नेपालको कृषि क्षेत्रमा लगानी गर्न जापान तयार। र नवलपरासी समाज जापानले तीज विशेष कार्यक्रम गर्दै अनि एउटा दुःखद सन्दर्भ, जापानमा एक नेपालीको हृदयघातबाट मृत्यु। प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आयोजनामा हरेक वर्ष हुँदै आएको नेपाल फेस्टिभलको मूल आयोजकमा यस वर्षबाट नेपाली दूतावास टोकियो पनि जोडिएको छ। सहआयोजक बन्दै आएको दूतावासले यस वर्षबाट नेपाल र नेपालीहरूको प्रतिष्ठाको विषय तथा नेपालमा पर्यटन प्रवर्धनमा टेवा पुर्याउन विशेष अवसर भएको भन्दै मूल आयोजक भएर काम गर्ने जनाएको छ। गत बुधबार एक समारोहबीच एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामाले टोकियो स्थित नेपाली दूतावासमा पुगेर मूल आयोजकमा दूतावास समेत रहने पत्रमा हस्ताक्षर गरी जिम्मेवारी बाँड्नु भएको हो। सो अवसरमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले नेपालीहरूको प्रतिष्ठासँग प्रत्यक्ष सरोकार राख्ने तथा जापानमा नेपालको पर्यटन प्रवर्धनका लागि फेस्टिभल महत्त्वपूर्ण रहेको भन्दै मूल आयोजक भएर काम गर्न इच्छा रहेको जानकारी दिनुभयो। एनआरएनए जापानका अध्यक्ष लामाले जापानमा नेपालीहरूको अभिभावक राजदूतावासले मूल आयोजक भएर फेस्टिभल आयोजना गर्दा आफ्नो र संस्थाको जिम्मेवारी समेत बढेको बताउनुभयो। 10 पटकसम्म विभिन्न आरोह अवरोहका बीच फेस्टिभल आयोजना गर्दा नेपाल सरकारको सहभागिता न्यून भएकाले अब नेपाल फेस्टिभलको औचित्य समेत फराकिलो हुने विश्वास लामाले व्यक्त गर्नुभयो। सो अवसरमा भएको सहमति पत्रमा फेस्टिभललाई भव्य बनाउन नेपाल सरकार र जापान सरकारका उच्च तहका पदाधिकारीहरूको सहभागिता गराउन दूतावासले पहल गर्ने विषयमा पनि प्रमुखताका साथ राखिएको छ। एनआरएनए जापानका प्रवक्ता परशुराम बस्नेतका अनुसार आगामी अगस्त 25 र 26 टोकियो कोमाजावा ओलम्पिक पार्कमा हुन लागेको 11औं संस्करणको नेपाल फेस्टिभलमा नेपाल आइडलका विजेताहरूको समेत विशेष सहभागिता रहनेछ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री स्वर्गीय बीपी कोइरालाको जेल जीवनको बारेमा जानकारीमूलक वृत्तचित्र इतिहासको जेल जापानमा प्रदर्शन गरिएको छ। 37औं बीपी स्मृति दिवसको अवसर पारेर बीपी चिन्तन र गणेशमान फाउन्डेसन जापान तथा बीपी सङ्ग्रहालय काठमाडौँको संयुक्त आयोजनामा आइतबार टोकियोमा सो वृत्तचित्र प्रदर्शन गरिएको हो। बीपी सङ्ग्रहालयका अध्यक्ष परशुराम पोखरेलको प्रमुख आतिथ्यमा भएको प्रदर्शनीमा कोइरालाको राजनीतिक इतिहास र जेल जीवनको चित्रण गरिएको थियो। कान्तिपुर टेलिभिजनले निर्माण गरेको वृत्तचित्रमा बीपी र अर्का नेता गणेशमान सिंहले राणा शासनमा सुन्दरीजलमा कारागारमा बिताएका जेल जीवन र त्यहाँको अवस्थाबारे चित्रण गरिएको छ। कार्यक्रममा सङ्ग्रहालयका अध्यक्ष पोखरेलले बीपी चिन्तन काङ्ग्रेस पार्टीभित्र धेरैले अध्ययन र मनन गर्न छाडेकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई बचाउन आफू यस सङ्ग्रहालय मार्फत लागेको जानकारी दिनुभयो। कार्यक्रममा बीपी चिन्तन तथा गणेशमान फाउन्डेसन जापानका अध्यक्ष डाक्टर बलराम श्रेष्ठले बीपी र गणेशमानको उपयोग दर्शन र चिन्तन विश्वमा प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। बीपी तथा गणेशमान चिन्तन जापानकी सचिव जापानी नागरिक इमुरा हिरोकोले प्रख्यात प्रजातान्त्रिक नेता बीपीको जेल जीवनबारे वृत्तचित्र जापानमा हेर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो। नेपालका लागि जापानी राजदूत मासामिची साइगोले नेपालको पूर्वाधार विकास र भूकम्पपछिको पुनर्निर्माणमा जापानले इमान्दारीपूर्वक सहयोग गरेको बताउँदै आगामी दिनमा दिगो पुनर्निर्माण र विकास पूर्वाधार विकासमा थप सहयोग विस्तार गर्ने बताउनु भएको छ। हालै सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईसँग भएको शिष्टाचार भेटमा राजदूत साइगोले सो कुरा बताउनु भएको हो। त्यस क्रममा उहाँले आफ्नो कार्यकालमा नेपालसँगको सम्बन्धलाई थप मजबुत बनाउने पहल समेत गर्ने बताउनुभयो। मन्त्री राईले नवनियुक्त राजदूतका रूपमा नेपाल आएकामा बधाई दिँदै उहाँको कार्यकालमा मन्त्रालयसँग सम्बन्धित काममा जापानको सहयोग बढ्ने विश्वास व्यक्त गर्नुभएको थियो। जापान सरकारले नेपालको आर्थिक, सामाजिक र मानवीय विकासमा पुर्याएको योगदानको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। कुलेखानी जलविद्युत आयोजना र बीपी राजमार्गले नेपालको आर्थिक सामाजिक क्षेत्रमा पुर्याएको विकास योगदान आफैमा विशिष्ट रहेको पनि मन्त्री राईले त्यस क्रममा बताउनुभयो। मन्त्री राईले काठमाडौँ उपत्यकाको सडक सञ्जालको गुरुयोजना निर्माणमा जापानी सहयोगको नेपालले उच्च मूल्याङ्कन गरेको पनि बताउनुभयो। मोबाइल सहित तथा सिम मात्र लिन इच्छुक नेपाली तथा विदेशी ग्राहकहरूले डाटा सहितको प्याकेज अब सहजै रूपमा पाउने भएका छन्।
जापानभरि नै इन्टरनेट तथा मोबाइल सेवा प्रदान गर्दै आएको न्यू IT venture corporation अन्तर्गतको एनआइटिभी टेलिकमले विदेशी ग्राहकहरूको मागलाई ध्यानमा राखी जापानको सर्वाधिक प्रयोगकर्ता रहेको सफ्ट ब्याङ्क कम्पनीको सिम सहज उपलब्ध गराउने भएको छ। न्यू IT venture corporation जापानका जनरल म्यानेजर रिद्धिबहादुर तुम्बाम्फेले जापानमा विदेशीहरूका लागि मोबाइल तथा फोन नम्बर सहितको सिम सहज बनाएको जानकारी दिनुभयो। विदेशमा नेपाली हिन्दी टिभी च्यानल सेवा पुर्याउँदै आएको एनआइटिभीले जुनसुकै भिसामा जापानमा रहेकाहरूलाई मोबाइल सिम उपलब्ध गराउने भएको हो। 2 GB, 6 GB र 14 GB डाटासहित 10 मिनटसम्म फोन कल निशुल्क रहेको सो सिमको मासिक शुल्क 1880 एनबाट सुरु हुने तुम्बाम्फेले जानकारी दिनुभयो। सिम मात्र लिनेहरूको हकमा भने ग्राहकसँग सिम फ्री मोबाइल हुनु जरुरी छ। यस्तै एनआइटिभी टेलिकमले छोटो समयमा जापानमा रहनेहरूका लागि प्रिपेड मोबाइल समेत उपलब्ध गराउने जनाएको छ। जापानमा क्रेडिट कार्ड नहुने तथा भिसा अवधि कम हुनेहरूले मोबाइल सिम लिन झन्झटिलो थियो, जसलाई एनआइटिभी टेलिकमले सहज बनाएको दावी गरिएको छ। एनआइटिभी टेलिकमले हाल पर्यटक भिसा तथा अन्य भिसा भएकाहरूका लागि पकेट वाइफाई समेत सहज रूपमा उपलब्ध गराउँदै आएको छ। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। जापान नेपालको कृषि क्षेत्रमा लगानी गर्न तयार भएको छ। सो कुरा नेपालका लागि नवनियुक्त जापानी राजदूत मासामिची साइगोले बताउनु भएको हो। गत मङ्गलबार नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग उहाँको निवास बालाजीमा भएको भेटमा राजदूत साइगोले दुई देशको सम्बन्धका बारेमा छलफल गर्दै सो जानकारी दिनुभएको हो। नेता पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले दिनुभएको जानकारी अनुसार भेटमा वरिष्ठ नेता पौडेलले तनहुँको तनहुँ हाइड्रोमा जापान सरकारले लगानी गरेकोमा राजदूत साइगोलाई धन्यवाद दिनुभएको थियो। यसैगरी नेपालको समृद्धिका लागि कृषि क्रान्ति, ऊर्जा शक्तिको विस्तार र पर्यटनको विकास आवश्यक भएकाले यी क्षेत्रमा लगानी गर्न उहाँले जापानलाई आग्रह समेत गर्नुभएको थियो। नेपाली महिलाहरूको पर्व हरितालिका तीजको अवसरमा नवलपरासी समाज जापानले दोस्रो नवलपरासी तीज धमाका 2018 गर्ने भएको छ। प्रवासमा पनि नेपाली कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सेप्टेम्बर 5 तारिक टोकियोको नाकानो जेरो हलमा कार्यक्रम हुने कार्यक्रम संयोजक श्याम गोपाल कँडेलले जानकारी दिनुभएको छ। नेपालका ख्यातिप्राप्त कलाकारहरूको उपस्थितिमा सम्पन्न हुने उक्त कार्यक्रम नवलपरासी समाज जापानद्वारा गत वर्षकै निरन्तरता स्वरूप यस वर्ष पनि आयोजना गरिएको समाजका सदस्य तथा लोकगायक सुशील गेवालीले बताउनुभयो। कार्यक्रममा सहभागी हुने कलाकारहरूको नाम केही दिनमा सार्वजनिक गरिने बताउँदै आयोजक नवलपरासी समाजले कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण जापानवासी नेपाली समुदायमा अपिल गरेको छ। एक दशक अघि कुक भिसामा जापान आएका चितवन भरतपुरका एक नेपालीको हृदयघातबाट मृत्यु भएको छ। बुधबार खाना खाई कोठामा बसेका 48 वर्षीय राजेन्द्र पौडेलको अकस्मात लडे लगत्तै अस्पताल लैजाने क्रममा मृत्यु भएको परिवारले जनाएका छन्। श्रीमती, छोरा र छोरीसहित जापानको साइतामा केनमा बसोबास गर्दै आएका पौडेललाई हृदयघात भएको बताइएको छ। रक्तचापका बिरामी रहेका पौडेललाई बेला बेलामा रोगले च्याप्ने गरे पनि बुधबार बेलुका भने अस्पताल पुर्याउँदा पुर्याउँदै बाटोमा मृत्यु भएको चिकित्सकले बताएका छन्। मृतक पौडेलको आइतबार 29 तारिक जापानमा सदागत गरिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारीले जानकारी दिनुभएको छ। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। 11औं नेपाल फेस्टिभल मूल आयोजकमा नेपाली दूतावास, जननेता बीपीको इतिहासको जेल जापानमा प्रदर्शन, पूर्वाधार विकासमा थप सहयोग गर्ने जापानको प्रतिबद्धता, जापानमा मोबाइल सिम अब सहजै लिन सकिने, नेपालको कृषि क्षेत्रमा लगानी गर्न जापान तयार र नवलपरासी समाज जापानले तीज विशेष कार्यक्रम गर्दै अनि एउटा दुःखद सन्दर्भ, जापानमा एक नेपालीको हृदयघातबाट मृत्यु।
जापान मनी एक्सप्रेस, नेपाल पैसा पठाउने सजिलो माध्यम। विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
हस् त, यो सातालाई भिजन नेपाल जापान गतिविधिबाट हामी सबैलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।